आज चाहिँ ठ्याक्कै म कहाँ छु भन्दाखेरि आज चाहिँ म चाहिँ तानसेन पाल्पाको भैरवस्थान मन्दिरमा छु। आज यसो घुम्दै आउँदाखेरि चाहिँ यहाँसम्म आइपुग्यो, तर भित्र मन्दिर चाहिँ गएन। म चाहिँ यहाँ बाहिर बसिरहेको छु। दिदीहरू चाहिँ टटाहरू चाहिँ र भान्जाहरू चाहिँ जानुभयो। जे होस् यता आएको रमाइलो रहेछ बाटोहरू चाहिँ। यता तमघास रोहिणी कता कता जाने बाटो रहेछ। बाटो चाहिँ रमाइलो रहेछ। अनि यहाँ माथि आएको अब हाम्रो चाहिँ घरमा वर्ष दिन नपुगेको भएर हामी चाहिँ मन्दिर गएको छैन, त्यही भएर म पनि मन्दिर नगएको। जान हुन्थ्यो, अब यस्तै छ होइन। तर यहाँबाट हेर्दा चाहिँ जताततै देखिन्छ कि पुरा डाँडाको बिचमा टापुमा छ, यस्तो चिसो हावा चलिरहेको यहाँ चाहिँ मजाको छ। यो चाहिँ माथिबाट देखिएको डाँडाहरू हो। अब यो डाँडा यो पछाडिबाट चाहिँ आउनु पर्दो रहेछ, तानसेन हुँदै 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 आउनु पर्दो रहेछ। घरहरू चाहिँ यहाँ चाहिँ कुन बस्ती छ होला हौ पुरा यसो हेर्दाखेरि त यहाँ नेवार बस्ती होला जस्तो मान्दैछु म त। यो चाहिँ अर्को बाटो यहाँ तल हो, त्यो पार्किङ भन्दा पार्किङ छ, त्यहाँबाट चाहिँ हिँड्दै आउने ठाउँ चाहिँ यताबाट चाहिँ आउने बाटो रहेछ। यहाँबाट हिँड्दै आउनु मिल्दो रहेछ यसरी, यहाँबाट यसरी आउँदो रहेछ। तर हामी चाहिँ उताबाट आएको। तर अर्को यो चाहिँ मेन गेट हो। यो चाहिँ यहाँको मन्दिर।
जाऊ पैसा चढाऊ।
नेपालको राष्ट्रिय झन्डा। यहाँबाट चाहिँ यता बलि दिने ठाउँ हो, बलि सफा गर्ने ठाउँ हो क्या यतापट्टि। त्यहाँ चाहिँ साइक्लिङहरू राखेको रहेछ, पार्किङहरू। अघि जुन चाहिँ मैले देखाएको थिएँ त्यताबाट हिँड्दै आउने ठाउँ चाहिँ यताबाट नै आउनु मिल्छ होला सायद। यो पारिपट्टि देखिएको डाँडाहरू, तलपट्टि पनि पार्किङ त थियो, तर यहाँ माथि पनि ल्याउनु पाइँदो रहेछ गाडी। यहाँ पार्किङ गर्नु, तलै पार्किङ गर्छु भने पनि पाइन्छ होइन, माथि लान्छु भने पनि पाइन्छ। पार्किङ शुल्क चाहिँ लाग्दो रहेछ 20, 40, 100 रुपियाँ छ क्या, त्यस्तै त्यस्तै लागिरहेको थियो मलाई यसो हेर्दाखेरि चाहिँ। यो चाहिँ यहाँको पार्क, यहाँ चाहिँ पार्क यस्तो डग, त्यहाँ चाहिँ किड्स प्ले ग्राउन्ड पनि रहेछ। म माथिसम्म पुग्छु है त। माथि जाँदै थिएँ, यहाँ चाहिँ टक्क यो प्रतीक्षालय टक्क खरले बारेको होइन। यो चाहिँ बच्चाको लागि खेल्नको लागि। खेल्ने ठाउँबाट थोरै माथि जाँदैछु म चाहिँ। यहाँ चाहिँ यो चाहिँ सिँढी यस्तो यस्तो टक्क लगाएर। अब टटाहरूलाई आउनु चाहिँ कति टाइम लाग्छ। म चाहिँ यसो यता घुमेर आउँछु। यतापट्टि त्रिशुल रहेछ, त्रिशुल झुला। यहाँ चाहिँ त्रिशुल रहेछ, अरू चाहिँ केही नै होइन। म चाहिँ यहाँ आउँदै थिएँ, अरू आज पुरा जीर्ण अवस्थामा रहेछ यहाँको त्यो शिव मन्दिर, शिवजी जीर्ण हो कि त्यस्तै हो, त्यस्तो त्यस्तो केही छैन। यहाँबाट चाहिँ पारी पारी डाँडाहरू चाहिँ देखिएको यस्तो छ है त। तपाईँ चाहिँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ। ओके, यो चाहिँ यहाँबाट देखिएको भैरवस्थानको मन्दिर हो होइन। म यहाँबाट फर्किँदै थिएँ, फर्किँदा टक्रक्कै देखिरहेको कि त्यहाँ चाहिँ होइन। भैरवस्थान यस्तो मन्दिर त मैले उता गोर्खा पनि थियो क्या होइन, रोटावाला रोटा चढाउने त्यहाँ पनि चढाउन सक्यो, यहाँ पनि रोटा चढाउने रहेछ क्या होइन, कति कति चढाउने भन्ने हुँदो रहेछ। त्यो भनेको वेट के कति कति केजीसम्मको कति केजी चढाउने भन्ने कुरा हुँदो रहेछ। के फुल हो यस्तो? How dangerous. ए अँ, यो फुल त हाम्रो घर पनि थियो, तर यसलाई चाहिँ मैले उसमा लगाएको थिएँ गमलामा, ओभररुट भएर चाहिँ त्यो मऱ्यो। पछि चाहिँ त्यसलाई सर्छ भनेर राखेको, सरेन। म यता आउँदै थिएँ, आउँदाखेरि त्यहाँ चाहिँ एउटा लाली गुराँसको बुट्टा देखेँ कि, त्यो चाहिँ लाली गुराँस जस्तो लाग्छ कि, I'm not sure. Park घुमेर आएँ, आएर चाहिँ यहाँ बसिरहेको छु। यो खरले छाएको शीतल छ यहाँ चाहिँ, आनन्द रमाइलो छ त्यतापट्टि चाहिँ होइन। त्यहाँ चाहिँ धेरै प्रकारको फुलहरू थियो, रोजहरू, रोज मैले नि घरमा चाहिँ दुई तिनवटा रोजहरू चाहिँ लगाएको छु। त्यो बेला भएपछि चाहिँ लगाउनु पर्ला, अरू भनेको फरक फरक कि एउटै टाइपको होइन कि फरक फरक। ठिकै छ, अब चाहिँ अलि बर्खा लागेपछि चाहिँ लगाउनु पर्ला, अहिले लगाएको खासै त्यो बिउ पनि बनेन। र मैले चाहिँ युट्युबमा चाहिँ भिडियोहरू हालिरहेको थिएँ होइन, हालिरहेको छु। र खासै त्यसलाई चाहिँ रेगुल्यारिटी चाहिँ भइरहेको छैन भन्दा पनि भइरहेको छ। र त्यसमा चाहिँ मेरो के भइरहेछ भन्दाखेरि चाहिँ जति रिच पुग्नु पर्ने नि त्यति रिच पुगिरहेको छैन कि, किन पुगिरहेको छैन होइन। जस्तै भिडियोहरूमा केही कमी कमजोरीहरू सुधार्नुपर्ने कुराहरू केही छ भने चाहिँ यसो कमेन्ट गरिदिनु होला होइन। अब हालिरहने हो, मेहनत गरिरहने हो होइन। अब मेहनत गरिरहँदा पनि अब त्यो कहिले चाहिँ सक्सेस भइन्छ, कहिले चाहिँ भइँदैन। र सक्सेस भइँदैन भन्दैमा पनि त्यो चाहिँ गर्न चाहिँ छोड्नु भएन होइन। अब हप्ता 10 दिन 15 दिन बिराएर भए पनि एउटा चाहिँ भिडियो चाहिँ हालिरहेको हुन्छु होइन। तर तपाईँहरूको चाहिँ साथ सपोर्ट चाहिँ हुनु पर्यो भन्ने कुरा हो होइन। यदि तपाईँहरूले चाहिँ देख्नुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिँदा केही जाँदैन कि होइन, तपाईँको एउटा पैसा दिनुपर्ने त होइन होइन। जस्ट एउटा सब्सक्राइब गरिदिँदाखेरि केही फरक पर्दैन कि, जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि मोटिभेट हुन्छ नि अलिकता चाहिँ, अँ ठिकै रहेछ, सबैजनाले हेर्नुभएको छ होइन, मन पराउनु भएको छ भन्ने कुरा हुन्छ। न सब्सक्राइब बढ्छ न भ्युज बढ्छ, त्यसपछि त अल्छी लाग्दो रहेछ। तर अल्छी लागे पनि अल्छी मानेको चाहिँ छैन है।
समझ रहे हो? समझ रहे हो आप?
म अझै पनि यहीँ बसिरहेको छु, दिदीहरूलाई टटाहरूलाई चाहिँ टाइम लाग्ने भयो अरे। र अब हाम्रो पाजु आउँदै हुनुहुन्छ, पाजुले फोन गर्नुभएको थियो, पाजु चाहिँ तल आइसक्नु भएको थियो, राजु पाजु है त। I'm waiting for the Raju Paju. Let's see how many minutes he will take to reach here. Okay.
के खान्छ? त्यो गाडी हो र।
कति ढिलो हो के हो पाजु, तिमी पनि आऊ नि, हामी ठ्याक्कै निस्किनु भएछ त।
हेलो, हामी भैरवस्थान मन्दिर दर्शन गर्न।
भैरवस्थान मन्दिर दर्शन
कति लाइन हो के परे?
रोटी रोटी यहीँ तल ल्याएको होइन र?
लाइनमा क्या
होइन, भाँडो त दिनु पर्ला रोटीको। अहिलेको लाइन कति थियो के त्यो?
मान्छे त कोही पनि देख्दैन त माथि त मान्छे।
भित्र गएपछि त मान्छे त वाइल्ड रहेछ,
हेर नि यहाँ आगोमा त्यहाँ पोल्ने बत्ती बाल्दा, बत्ती बाल्दा ठिक छ।
धन्न ऊ भएन।
मान्छे टन्नै छ त्यो माथि,
टन्नै रहेछ।
कति छ, कति छ के
कोही देखिँदैन नि यहाँ त।
कति भिड छ,
त्यहाँ गाडी कति छ लाइन उता?
मन्दिरभित्र मान्छे वाइल्ड छ।
भिड छ त। यहाँबाट जानु कति बेर लाग्छ?
यसरी हिँडेको छु म, यसो गरेर खै खै खै
आइदिया
भ्याइयो भ्याइयो भ्याइयो। ल ल, अब सबैजना आइसक्नु भयो, पाजु आउनुभयो, टोटा आउनुभयो, भान्जा आउनुभयो।
को रुङ्गाउने भयो कि नानी?
ल अब हामी जाने जाने त।
के गर्नु भयो हजुरलाई?
उताबाट आउने गेट र यो गेट एउटै भनेको दुईटापट्टि आउनु मिल्थ्यो मजा उताबाट।
यहाँबाट पछि होइन हामी
हामी यहीँबाट पसेको भयो, दुईवटा गेट रहेछ कि उताबाट पनि मिल्दो रहेछ कि।
हो।
म उता हालिदिएँ अरे। ठिक छ। ल हामी चाहिँ सातु र कुदो पानी खाँदैछौँ आज।
ल यता पनि
कहाँ कुन ठाउँ अरे यो?
पछि नै हामीले पनि एउटा भिडियो बनाउँछौँ है।
3 लाख कुरी रे। यहाँ चाहिँ दिदीहरूले चाहिँ
यता मिलन आज अठतृतीया चाड पनि परेको। हामी के अरे यता आठथोक पूजाको निम्त मानेर आउँदै गर्दाखेरि यहाँ के के ठाउँ अरे यो?
खुदो पानी खाँदै फेरि खुदो पानी खाऊँ।
3 लाख
तिल्लाकुरीमा के अरे खुदो पानी जौको साथ खुदो पानी खाँदैछौँ हामीहरूलाई है।
ल दिदीहरूलाई धन्यवाद।
जाओस् हस्, उहाँहरू दिदीबहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँहरूले धर्म
पूजामा देखेको माथिको डाँडो के हो? कुन डाँडो? यसको सबैभन्दा माथि
यहाँ फेरिको एउटा प्लग फेरियो, भाइले ब्याट्री फुकालेको छ एउटा। के के फुकाल्छ होइन, हेर्दै जाऊँ है त। अनि त्यसपछि बाइकले चाहिँ रेस नलिएको, इयर लिएको, के के फुकाल्छ हेर्दै जाऊँ न होइन।
बिरकोट हो।